नमस्ते दर्शकबिन, आज चाहिँ म पहिला 1 क्लासदेखि चाहिँ 10 क्लाससम्म पढेको स्कुलमा आएको छु। यो यहाँ दुईवटा बिल्डिङ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पल्लो अनि यो दुईवटा स्कुल चाहिँ त्यति बेला भर्खर भर्खर मैले एसएलसी दिने बेलामा बन्ने सुरसारमा थियो। त्यति बेला चाहिँ यहाँ म पढ्दाखेरि चाहिँ 10 क्लाससम्म पढ्दाखेरि चाहिँ यहाँ सानो एक तले थियो, तर लामो थियो स्कुल यहाँ वारपार। अनि यो चाहिँ पछिबाट बनिएको, यो पछिबाट। अनि तपाईँहरूलाई म अब अर्को देखाउँछु है, यहाँ पख्नु है त। मैले भर्खरै देखाएको तपाईँहरूलाई स्कुल चाहिँ यो दुईवटा, यहाँ दुईवटा होइन, यो चाहिँ अहिले +2 बनाएको रहेछ, पहिला स्कुल थियो यहाँ। अनि अब यता अर्को नयाँ बिल्डिङहरू चाहिँ यता छ। यो एउटा नयाँ बिल्डिङ भयो यो, त्यसपछि यो पल्लो भयो यो, त्यसपछि यो तल्लो बिल्डिङ। यिनीहरू चाहिँ यहाँ पहिला लामो एउटा थियो बिल्डिङ थियो, त्यसमा यो बनेछ। अनि यो नयाँ बन्यो, यसमा यिनीहरू स्कुल बनाएको छ अरे। यो अहिले दुईवटा बिल्डिङ, तिनवटा बिल्डिङ। यता यो पहिला सबभन्दा पहिला बनेको बिल्डिङहरू चाहिँ यो चाहिँ तपाईँको यो पहिला म एसएलसी, त्यति बेला एससी थिएन, एसएलसी त्यति बेलाको यो दुईवटा बिल्डिङ भयो, यो अनि त्यो पल्लो है त। ल अहिले चाहिँ म साकेला गाउँपालिका वार्ड नम्बर 2 साबिक वार्ड नम्बर 9 रतनछामा छु। यहाँ यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने, नजिकको कोही हुनुहुन्छ भने यहाँ ब्याचलरसम्म पढाइ हुन्छ। म पढ्दाखेरि 10 क्लाससम्म मात्रै थियो। यदि तपाईँहरू उच्च शिक्षा हासिल गर्नका लागि दोर्पा, मातेम, बाजे च्यानडाँडा, दोबेला जता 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 हुनुहुन्छ त्यहाँबाट तपाईँहरू आएर चाहिँ यहाँ ब्याचलरसम्म पढ्न सक्नुहुन्छ है त। प्रशस्त बिल्डिङहरू अहिले बनेको छ नयाँ, एकदम राम्रो छ, कुल इन्भाइरोमेन्ट एकदम राम्रो छ हावापानी। यति भन्दै म बिदा हुन चाहेँ, धन्यवाद।